Hello guys, welcome to my new vlog, back to another vlog गाइजहरू। I hope सबैजना सन्चै हुनुहुन्छ होला, मलाई नि सन्चो आरामै छ। अनि त्यही हो साथीहरू, आज बिहानदेखि नै हल्का बिजी भएर भ्लग हल्का दिउँसो दिउँसो बनाइयो है। यस्तै छ साथीहरू यार, बिहानदेखि बारी सारी खन्ने भन्दा पनि ट्र्याक्टर लगाइयो बारीतिर, अनि ट्र्याक्टर लगाएर अनि ट्र्याक्टर कहिले तान्नुपर्ने कहिले के गर्नुपर्ने भएको कारणले भ्लग स्टार्ट गर्न पाइएन बिहान। अनि अहिले चाहिँ अब माथि यो घर माथिपट्टि एउटा पाटो छ कि, त्यहाँ चाहिँ ट्र्याक्टर नलगाएको। अनि खोइ मम्मीले त्यहाँ हिजो भन्नुभएको थियो, अब जान लाग्यो हामी त्यहाँ कोदालो बोकेर टक्क। खोइ अब खन्ने हो कि खनेर मकै रोप्ने हो कि त थाहा छैन। त्यहाँ जाऊँ अनि त्यहाँबाट खनिदिउँ है साथीहरू। गाउँतिर अहिले त आधी जस्तो, हिजोतिर त आधी जस्तो खन्न थालिहाल्यो नि। म चाहिँ अनि 12:30 सम्म, 12:30 1 बजीसम्म चाहिँ काम गरेर त्यहाँबाट खाना खाएर सुतेको थिएँ। अहिले 2 3 बज्नु लागिसक्यो है। अनि त्यहाँबाट भोलि पनि कस्तो सानो आएर होला कि, सानो आएर होला सोचेँ निन्द्राले गर्दाखेरि। अनि उठेर सर्बत पानी बनाएर टक्क खाएर होइन, अमिलो पानी टक्क खाएर अनि एक लट बारी हानिदिनु पऱ्यो नि त भन्ने हिसाबले अनि आएको। मल नि छर्या रहेछ। अनि यो आजै अहिले खनेर अहिले रोप्ने मम्मी?
पहिला खाने अनि रोप्ने।
यही बाटो हो, यसलाई खनेर पहिला खनेर फेरि पछि मकै रोप्नु पऱ्यो। यो नि ट्र्याक्टर लाउनु पर्ने कि बिहान मम्मी?
लाउनु पऱ्यो, म छर्नै भएको छैन। अनि बाबाले सरेन फेरि।
यो खन्नु 2 घन्टा नै बढी लाग्छ यार।
आउँदैन, एक एक घन्टा आधी आधी घन्टा।
त्यही साथीहरू, यहाँ चाहिँ यो पाटोमा चाहिँ काम गर्न पनि मजा आउँछ क्या, सर र हावा आउँछ, हल्का हाइटमा छ, अनि त्यहाँबाट गाह्रो पनि हुन्छ नि बिस्तारै गर्दाखेरि। अब यो मल छर्नु पऱ्यो अनि खन्नु पऱ्यो, रोप्नु पऱ्यो है त साथीहरू। हेर्दै गर्नु होला, यसो सब्सक्राइब गरिदिनु होला भाइलाई है। च्यानल डाउन भएको छ, हिजोको भ्लग त्यति भ्यू भएन छ, हल्का डाउन भएको छ, यसो लाइक कमेन्ट गरिदिनु होला। अनि यहाँ गर्मी हुन्छ जस्तै मस्त सिधै उता घाम आउँछ। अनि यहाँ त्यो लाइक कमेन्ट गर्दै गर्नु होला। म एकछिन यसो खने जस्तो गर्नु पऱ्यो 1 घन्टा जति है त साथीहरू, हेर्दै गर्नु होला। ल साथीहरू, यति खनियो, अब अलिकति बाँकी छ खन्नलाई नै हो कि मकै रोपेर होइन, फेरि अलिकति खन्नै बाँकी छ त्यहाँ। खनेपछि अनि त्यहाँबाट यसलाई फेरि कुलेसो बनाएर आलु रोपे जसरी मकै रोपेर त्यसलाई पानी हालेर उम्रिएपछि गोडेर अनेक गर्नुपर्छ मकै खानलाई पनि। त्यो अब अलिकति बाँकी छ, त्यो अलिकति बाँकी मम्मीले त्यहाँ खन्दै हुनुहुन्छ होइन, अलिकति बाँकी छ त्यहाँ। यति खनियो। अब कतिलाई त काठमाडौँतिर बस्नलाई त यो मकै के रोप्छ भने पनि थाहा हुँदैन होला। अब यसो हेरिबक्सियोस्, गाउँतिरलाई त के त अब मकै रोपे नै हाले होला जस्तै होला। तर खासमा काठमाडौँतिर यो हुर्किया हुन्छ नि त बुढाहरू, दुध कहाँबाट आउँछ भन्दा डेरीबाट भन्ने बुढाहरूलाई हो यो। खासमा यो चाहिँ बुढा ठुला त्यस्तोलाई हो यो भ्लग विशेष गरी है। हेर्नु होला, माया गरिदिनु होला। यसो अरूले काठमाडौँतिर हुर्किया भन्दा त हामीलाई थाहा, हामी त यहीँ हुर्किया मान्छे है, सब गर्न आउँछ। त्यही भएर यसो काठमाडौँतिर बसेका मान्छेहरूलाई चाहिँ भ्लग देखाइदिउँ न त, के रोप्ने त मकै भनेर हेर्दै गर्नु, माया गरिदिँदै गर्नु होला। गाउँको मान्छेले नि हेर्नु होला है, फेरि सहरकोले मात्र भन्नु हामी नहेर्ने भन्ने हुँदैन, सबैजनाले माया गर्नु होला। अब एकछिनमा रोपेको नि देखाउँछु है त साथीहरू, लास्टसम्म हेर्दै गर्नु होला। ल साथीहरू, अब यो खनी भ्याइयो है। अब टक्क यसलाई चाहिँ रोप्नुपर्ने हुन्छ हामीले। मकै छ यति आधा किलो जति, यो कति एक पाउ होला, एक पाउ, आधा किलो होइन, एक दुई पाउ होला यति मकै छ।
सट्ट यो पाटोलाई टक्क रोपेर यस्तो घाम चर्किहाल्यो, गाह्रो छ साथीहरू, गाह्रो छ है। यसलाई रोप्नु पर्ने हुन्छ अब हामीले।
दाइलाई भने तिमीले गर दाइले
अब म यहाँ कुलेसो बनाउनु पऱ्यो भने मतलब अब आलु रोपे जसरी रोप्ने रे, नयाँ नयाँ डिजाइनले रोपाउनु भन्ने हिसाबले हो कि।
तिमीले कुरो पनि म खाने, तिमीले गर न।
ल साथीहरू है, म चाहिँ खन्छु अनि मम्मीले चाहिँ मकै हाल्नुहुन्छ। अनि हाम्रो क्यामेराम्यान मिस उता, ल यसो समाति बसियोस् त म्याम, अम्ला होला है। यति पातलो बनायो हुन्छ, यति लाल मिर्च बना। ल साथीहरू रफ्तारमा हानियो, यो आधी बाटो एकैछिन गाह्रो हुँदो रहेछ, गाह्रो। अब यो 10 मिनट जतिमा सकेर अनि घर घर एक राइड जानुपर्छ, यसो फ्रेस हुनलाई माथितिर सर घुम्नुपर्छ एक लट, अनि आउनुपर्छ है। साथीहरू हेर्दै गर्नु।
ल जानुपर्छ।
ल साथीहरू फाइनली सकियो यो पाटो चाहिँ, अनि अब ड्युटी सकियो भने त्यही हो, अब सकियो कि भनौँ न। यति बाँकी रह्यो, अब यसलाई ल फ्यात्त फालिदिने। खाजा बनिरह होला घर, टक्क खाजा खाने अनि सर एक राइड सर यसलाई एक राउन्ड हानेर आएपछि अनि त्यहाँबाट टक्क भिडियो एडिट गर्न थाल्ने, भिडियो पोस्ट पनि। त्यो साथीहरू अरे अब घर आएर हात गोडो धुनु पऱ्यो, टक्क फ्रेस भएर सर्लक्क खाजा बजाउनु पऱ्यो। खाजा के रहेछ लेसी हेरौँ होइन, के बनाएर रहेछ खाजा है त साथीहरू, हेर्दै गर्नु होला है। ल ओके। ल साथीहरू है, हात गोडो धोएर फ्रेस भएर बस्यो। अब भित्रबाट खाजाहरू आउँदैछ, टक्क यहाँ बसेर सर्लक्क खानु पऱ्यो। बहिनीले खाजा ल्याइदिन्छ यहाँ राखेँ, ल ठिक छ। टक्क आलु अनि चिउरा, यता चिया, लेमन टी भयो, यो चाहिँ लेमन टी टक्क खानु पऱ्यो। अनि त्यहाँबाट एक राइट सर राउन्ड हानेर आउनु पऱ्यो साथीहरू है त। अब खाएको देखाउँ भने हजुरहरूको मुखबाट पानी आइहाल्छ, त्यही भएर अब खाएको चाहिँ नदेखाउँ भन्ने धारणा हो है त। हेर्दै गर्नु यार लास्टसम्म, यसो लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नु है त। आमाले अब यहाँ थपिदिँदै थिइन्, मम्मी, सारा, आमा, म यता। यहाँ छ हाम्रो आलु भयो भयो, चिउरा अलिकति हालिदेऊ त। फेरि आमा चाहिँ यहाँ लगाएर निहुरिहालिन्, अनि भरे स्टोरी बनाएर हाले। काम भ्याएर आएर सबजनासँगै बसेर अनि खाजा खाँदै हो कि साथीहरू। यो पनि आउँछ बेला बेला खाउँ भनेर। ल ल कुखुरा पनि आयो झन् अहिले त। जो ठुलो जो होछ त्यसलाई घोच्यो भने यस्तै हुन्छ। यसले आएर यसलाई ओभरटेक हानेर खानै दिएन। ल साथीहरू आजलाई यस्तै यस्तै भयो, कामसाम अलिअलि गरियो अनि खाजा खायो। अनि यहाँ भान्जा हाम्रो सानो पुन्टुर भान्जा, यता आऊ आऊ बोक्छु, आऊ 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 आऊ। हामी अब गाउँ घुम्ने है, नगर न, यहाँ समात त मामालाई, यहाँ यता घाँटीमा चाहिँ, अनि त्यहाँबाट हेलो भन्दै भने हाई भन्दै। यस्तै छ साथीहरू है। अब भान्जै जिस्कायो बसो त्यो साथीहरू। आजलाई यस्तै यस्तै भयो है। लास्टसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। अनि नाच्ने, ल नाच्देऊ त, ल न गीत त अब आफै गाउने नाच्ने। ल नाच त। हे हाम्रो भान्जा साह्रै नै राम्रो छ ना।
अरे कहना क्या चाहते हो?
ल आऊ लड्छ। यहाँ हाई गाइजहरू, बाई बाई भन्देऊ, बाई बाई भन्देऊ। ल त्यो साथीहरू है, लास्टसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। टिल then take care. हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। बाई बाई साथीहरू, नेक्स्ट भिडियोमा भेट्ने छौँ। टिल then take care, हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। बाई बाई साथीहरू। के के भयो होइन अहिले इन यसो सब्सक्राइब गरेर राख्नु। हाम्रो भान्जा यहाँ उफ्रिएर अलिअलि छैन है त साथीहरू। Bye bye.